यो एनइबीको मोडल क्वेसन अनि नमुना प्रश्नपत्र अनिवार्य नेपालीको बारेमा हामी छलफल गर्नेछौँ। यो चाहिँ 3 घन्टाको 75 मार्क्सको हाम्रो इक्जाम हुनेछ। अब यसमा चाहिँ अब हेरौँ, पहिला क्वेसन नम्बर 1बाटै सुरु गरौँ। क्वेसन नम्बर 1मा 3 मार्क्सको लागि सोधेको छ। 3 मार्क्सको लागि तिनटै कुरा हेर्नु होला दिएको छ। अब हेरौँ क्वेसन के छ। तलको वाक्यमा रेखाङ्कित शब्दहरूको अक्षर संरचना यानि कि अक्षरीकरण देखाई अक्षर संरचना समेत लेख्नुहोस् भनेर भन्छ। यसमा दुईटा कुरा गर भने पहिला चाहिँ तपाईँहरूले अक्षर संरचना गर। अक्षर संरचना भनेको यो अक्षर कसरी बनेको छ त, रेखाङ्कित भनेको यो तल जुन हाम्रो अन्डरलाइन गरेको छ यिनीहरूको मात्र तपाईँहरूले चाहिँ अक्षरीकरण गर अनि त्यसपछि अक्षर सङ्ख्या समेत लेख भनेर भन्छ। अब यो त के छ, सामान्य क्वेसन हो यो। अब नेपाल प्राकृतिक सौन्दर्यले चाहिँ सुशोभित छ। नेपालका विविध ठाउँबाट सूर्योदय देख्न सकिन्छ। नेपाल संसारमै पर्यटनका लागि आकर्षक केन्द्र बनेको छ भनेर यो छ। अब यसमा हामीलाई तिनवटा कुरा दिएको छ। पहिलो कुरा यो दिएको छ, दोस्रो कुरो सूर्योदय दियो, तेस्रो नम्बर केन्द्र दिएको छ। अब यिनीहरू कसरी बनेका छन् भनेर हामीले अक्षर संरचना बनाउनु पर्यो। यसको लागि हामीले यहाँ टेबल बनाइने हुन्छ। जस्तै अब उस्तै लेखिने भयो, टेबल बनाइने भयो, यसरी टेबल बनाउने। अब यो टेबलमा चाहिँ यता अक्षर संरचना लेख्ने, यता के अरे यता अक्षर सङ्ख्या लेख्ने, यता संरचना लेख्ने, यता चाहिँ दिएको वाक्य लेख्ने, अनि त्यो अनुसारले बनाउने। जस्तै अब म भन्छु जस्तै सुशोभित, सुभोभित, सुभोभित भनेर भन्छ। सुशोभित है, सुशोभित, सुशोभितमा चाहिँ कतिवटा अक्षर सङ्ख्या 3वटा सु अनि लेख्ने, त्यसपछि हामीले यसरी लेख्नुपर्ने हुन्छ यसलाई। यसमा चाहिँ सुशोभित भनेर तिनवटा है, सुशोभित भनेर तिनवटालाई यसलाई छुट्याइ राख्ने। जस्तै सु, त्यसपछि सो, सु अनि डट, यहाँनिर डट अर्थात् तपाईँहरूले स्ल्यास जे हान्नुहोस्, सु अनि सो अनि भित, यहाँनिर एउटा यस्तो लाइन, एउटा डट हान्नु पऱ्यो यहाँनिर, अनि यहाँनिर भित। अब हेरौँ यो चाहिँ हेर्नु होला, एउटा सु भयो, अर्को सो भयो, अर्को भित भयो। यहीँबाट पनि हेर्नु होला, सु अनि सो अनि अर्को भित, 1 2 3, तिनवटा भयो। त्यसपछि हाम्रो अर्को क्वेसन, अर्को रहेको छ सूर्योदय। सूर्योदयको लागि हामीले अब यसलाई अक्षर संरचनामा देखाउनु पर्यो। पहिला हेरौँ यो सूर्योदयको लागि चारवटा छ है, यसमा चारवटा सूर्योदय हेर्नु होला, सूर्योदय भनेर चारवटा रहेको छ अक्षर सङ्ख्या। अब त्यही अनुसारले सूर अनि यो अनि द य, सूर्योदय, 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 यो चाहिँ चारवटा छ है, यो लेख्नु पर्यो। त्यसपछि केन्द्र, केन्द्र, केन, केन अनि त्यसपछि द्र र द्र, केन्द्र भनेको यो अनुसारले हामीले गर्नु पर्यो। अब हेरौँ सूर्योदयको सूर्योदय चारवटा, त्यसपछि केन्द्रको केन्द्र भनेर केन अनि द्र भनेर तपाईँहरूले चाहिँ यो छुट्याउन सक्नुपर्छ। दुईवटा चाहिँ हाम्रो केन्द्रमा भयो, यसमा दुईवटा भयो, यसमा चारवटा भयो, यसमा चाहिँ हाम्रो सुशोभित तिनवटा भयो। यसरी गर्ने अनि संरचना बनाउने मैले भने जस्तो यो चाहिँ एक नम्बरको सकियो। अब दुई नम्बरको चाहिँ शुद्ध गरी पुनर्लेखन गर। यो त अब तपाईँहरूले आफैले आउने कुरा हो, शुद्ध लेख्ने हो। वन विनाशमा अब वन विनाश यस्तो लेखिन्छ लेखिँदैन। वन विनाशका कारण अहिले हरेक देश प्रदूषणको जोखिममा छन्। विश्वका सबै राष्ट्र वन विनाशको समाधानमा अग्रसर हुनुपर्ने देखिन्छ। बढ्दो वन विनाशलाई न्यूनीकरण गर्न वृक्षारोपण गर्नुपर्दछ भनेर भनेको छ। यसलाई हामीले अब 3 मार्क्सको छ यसमा। अब कति ठाउँमा चाहिँ यसमा चाहिँ गल्ती छ त म त्यो भन्छु अनि त्यो अनुसार तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यसको लागि तपाईँहरूलाई चाहिँ म आन्सर देखाउँछु, हेर्नु होला। यो क्वेसनको लागि के के यसमा हामी अब यो क्वेसन नम्बर 2 मा चाहिँ के के शुद्ध गर्नु छ भनेपछि पहिला देश गलत छ, प्रदूषण गलत छ, विश्व वन विनाशका समाधानका अग्रसर हुनुपर्ने देखिएको वन विनाश न्यूनीकरणका लागि भनेर यो चाहिँ हामी अब जस्तै तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ तपाईँहरूको के के बन्द छ भने के के गलत छ भने न्यूनीकरण, समाधान, त्यसै गरी प्रदूषण, देश, अग्रसर। ल अब हेरौँ यतिवटा यिनीहरूलाई चाहिँ म अब तपाईहरु सामु के के कुरा हामीलाई रङ छ त्यो थाहा पाउनु पर्यो पहिला। अब रङ कुराहरू पहिला थाहा पाउनु पर्यो। थाहा पाउनुको लागि पहिला हामी तपाईहरुले चाहिँ वृक्षारोपण कता, वृक्षारोपण पनि गलत छ, न्यूनीकरण पनि गलत छ। त्यसपछि तपाईहरुको अग्रसर त राम्रै छ। त्यसपछि हाम्रो पाँचवटा हुनुपर्ने देश अनि प्रदूषण, 2 4 समाधान, पाँचवटा, यी पाँचवटा कुराहरू हाम्रो गलत छ, अरू सब ठिक छ। अब देश भनेको कस्तो हुन्छ, प्रदूषण कस्तो हुन्छ, समाधान कस्तो हुन्छ, न्यूनीकरण कस्तो हुन्छ, यो म तपाईहरुलाई देखाउँछु। अब हेरौँ, यो वन विनाशका कारण अहिले देश चाहिँ यस्तो हुन्छ है, देश र प्रदूषण यस्तो हुन्छ, देश स यस्तो हुन्छ अनि प्रदूषणको प्र हुन्छ है, प्र अनि दु यस्तो अनि शरणको प्रदूषणको हुन्छ। त्यसपछि हामीले प्रदूषण भएपछि विश्वका सबै राष्ट्रहरू वन विनाशको यो सबै ठिक छ। त्यसपछि अग्रसर पनि समाधान, समाधान है, समाधान, समाधान हेर्नु होला, समाधान यो हुन्, समाधानमा यस्तो हुनुपर्छ। अब त्यसपछि न्यूनीकरण र वृक्षारोपण हेर्नु होला, न्यूनीकरण यस्तो हुन्छ अनि वृक्षारोपण, वृक्षारोपण यस्तो हुन्छ। यी पाँचवटाको चाहिँ हामीलाई 3 मार्क्स छुट्याएको छ, पाँचवटा हाम्रो रङ छ यो क्वेसन, यो चाहिँ हाम्रो सेन्टेन्समा। समाधान त सेम छ जस्तो लाग्छ भने समाधानमा जोड्नुपर्छ है, मा जोड्नुपर्छ, त्यो भएर हेर्नु होला मा पनि जोडेको छ यहाँ, यो मा जोड्नुपर्ने हुन्छ। जस्तै यो मा छ नि समाधानमा, यो जोड्नुपर्छ है समाधानमा। अनि अब तपाईँहरूले यो भयो, अब क्वेसन नम्बर 1 भयो, 2 भयो, अब 3 हेरौँ। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ, एउटाको दिनुपर्छ है, त्यो कि त खको दिनु होला कि त कको मात्र दिनु होला। जस्तै तलको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्छ। पहिला एउटा पारिभाषिक, अरू एउटा चाहिँ अनुकरणात्मक, अर्को चाहिँ तपाईँहरूको पहिचान भनेर अब यहाँबाट हेर्नु होला। जस्तै अनुसन्धान गरे बापत आफ्नो परिश्रमको दोस्रो किस्ता बुझेर ऊ खुसीले गदगद गदगद हेर्नु होला, गदगद हुँदै सरासर घर गयो। परिश्रमबाट आएको रकम आमालाई हातमा राखिदिँदा उहाँ मुसुक्क हाँस्नुभयो भनेर अब यहाँबाट हामीले एउटा पारिभाषिक, एउटा चाहिँ हाम्रो अनुकरणात्मक, एउटा पहिचान, तिनवटा शब्द चाहिँ हामी चुज गर्नुपर्छ, जुन म अहिले चुज गर्छु तपाईँहरूलाई अनि भन्छु यसको आन्सर के छ त। अब यसको लागि अनुकरणात्मक शब्द भनेको तपाईँहरूको हेरौँ अनुसन्धान र पारिश्रमिक छ यो यसमा है। पहिलो चाहिँ कता हेर्नु होला, यो क को लागि चाहिँ एउटा पारिश्रमिक एउटा अनुकरणात्मक भन्छ। अब अनुकरणात्मक पारिश्रमिक भनेको चाहिँ तपाईँहरूको पहिला पारिश्रमिक भनेको हाम्रो एउटा अनुसन्धान छ, त्यसपछि अर्को पारिश्रमिक छ। यो दुईटा चाहिँ हाम्रो के छ, एउटा पारिभाषिक छ। यो पारिभाषिक यसको चाहिँ वाक्य पनि बनाउनु भन्छ। जस्तै अब अनुसन्धानको लागि अब पुलिस प्रहरीले चाहिँ सुनकाण्डमा सम्मिलित व्यक्तिहरूमाथि अनुसन्धान गर्यो। अब जे पनि बनाउन सक्नुहुन्छ तपाईँले, अनुसन्धान गरेको कुराहरू बनाएर यो आफैले बनाउने। अर्को चाहिँ पारिश्रमिक भन्छ। पारिश्रमिकको लागि पनि अब यहाँ त कि एउटा मात्र भने है, एउटा भने दुईवटा, तर दुईवटा मध्ये एउटा जुन बनाएपछि तपाईँहरूले चाहिँ अब कुनैले अनुसन्धान टिपेर बनायो, कुनैले चाहिँ पारिश्रमिक शब्द एउटा पारिभाषिकलाई टिपेर बनाउँदाखेरि पनि पारिश्रमिक भन्छ। पारिश्रमिक भनेको चाहिँ अब एउटा जस्तै अब तपाईँको गाउँघरमै रहेको एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ आफ्ना कामदारहरूलाई चाहिँ पारिश्रमिकको किस्ता महिना महिना पुगुन्जेल दिइराख्छ भनेर जे पनि बनाउन सक्नुहुन्छ। यो दुईटाको लागि यो रह्यो। अब चाहिँ हामी अनुकरणात्मक भन्छ। अनुकरणात्मक भनेको मुसुक्क उस्तै उस्तै है, अनुकरणात्मक शब्द थाहा छ होला, मुसुक्क अनि गदगद भन्ने कता त यता छ गदगद, यस्ता यस्ता कुराहरू अनुकरणात्मक। अरू अनुकरणात्मक त थाहा छ होला अरू भाषाहरूबाट, जस्तै अब मुसुक्क, अब नेपाली भाषा भन्दा पनि अरू भाषाबाट अब मोडिफाइड भर्जन भनौँ न, जस्तै गदगद, ओके, यस्ता कुराहरू। अब यी दुईटा मध्ये अब जुन वाक्य बनाइने भयो, जस्तै रामकी आमा मलाई देखेर मुसु मुसु हाँस्नुभयो, यस्तो लेखिने भयो। अनि गदगद भनेपछि हरि कक्षा 12मा नेपालीमा चाहिँ 50 के अरे 70 नम्बर 70 अङ्क ल्याउँदा ऊ खुसीले गदगद भयो भनेर बनाउन पनि सक्नुहुन्छ। यो आफैले बनाउने हो, ओके। अब चाहिँ हामी क्वेसन नम्बर अर्कोतर्फ लागौँ, जुन यो शुद्ध भयो अनि एउटा प्रश्नको लेख यो पनि भयो। अनि जस्तै तलका ख नम्बर हेरौँ, तलका तर इक्जाममा चाहिँ तपाईँहरूले यो कि त क मात्र लेख्नु, एउटा प्रश्न मात्र है, कि त ख मात्र लेख्नुपर्ने हुन्छ। अब हेरौँ जसमा अब खको पनि म भनिदिन्छु आन्सर। तलका अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का चाहिँ पहिचान गर भन्छ। अब हेरौँ, एक थुकी सुकी, एक थुकी सुकी सय थुकी नदी भनेर भन्छ। हेर्नु होला, यो त उखानै थाहा छ होला। भन्ने कुरा होस् कि गाँस छोड्नुहोस् तर साथ नछोड्नुहोस् भन्ने कुरा होस्, यो यिनीहरू पनि हो है। अब साथ छोड्नुहोस् गाँस नछोड्नुहोस्, यो उखान हुने यिनीहरू दुईटा। त्यसपछि यस्ता भनाइहरू त्यत्तिकै प्रचलन आएका होइनन्। नदिने बजै आइतबार बार्सिन भनेर भन्छ है। यो चाहिँ हेर्नु होला, बार्छिन भन्ने झैँ यिनीहरूले आफ्नो जीवनलाई हरियाली बनाउने मुट्टी पार्दा पाँच, यी सबै यो चाहिँ हाम्रो छ है। पाँचवटै औँलाको महत्त्व दर्शाउने काम गर्दछ। सामूहिकता विषयमा चाहिँ आफू त मुखमा बुजो हालेर बसिँदैन, बरु नेटो काटिन्छ भनेर भन्छ। अब हेरौँ, अब म यसबाट दुईटा लिइदिन्छु। अब एउटा हाम्रो फर्स्टको एउटा लास्टको लिइदिएँ है। तपाईँहरू जुन लिनुहुन्छ हेर्नु, एउटा यो लिएँ मैले, अर्को चाहिँ हाम्रो यो, अर्को चाहिँ म नेटो काटीवाला ल्याउँछु है, नेटो काटी, यो दुईटा चाहिँ मैले लिएँ। अब हेरौँ, पहिला हामी अलि माथि गरेर हेरौँ, जस्तै हेरौँ पहिला चाहिँ तपाईँहरू सामु एउटा हेरौँ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै अब यो भनेको के हो भने एउटै व्यक्तिले चाहिँ हाम्रो काम गरेर केही पनि हुँदैन, एकजना थुक्यो भने त सुकिहाल्छ जस्तै, अनि धेरैजना थुक्यो भने धेरै थुक हुँदै के हुन्छ, एउटा नदी जस्तै बन्छ भने जस्तै हो यो। यो भनेको तपाईँहरूले चाहिँ अब एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामीले चाहिँ सामाजिक कार्यहरूमा चाहिँ एक थुकी सुकी सय थुकी नदी भने चाहिँ सम्पूर्ण गाउँलेहरू एकजुट भएर काममा लाग्नुपर्छ भनेर बनाउने सेन्टेन्स। अब तपाईँहरूले जे यसको मिनिङ जानेर अब तपाईँहरूले जे पनि बनाउन सक्नुहुन्छ आफ्नो हिसाबले। अनि नेटो काट्नु भन्छ, नेटो काट्नु भनेको अब यो ठाउँ छोडे जस्तै के, अब जस्तै मुखमा बुजो हालेर बसिँदैन बरु नेटो काटिन्छ भनेको के हो यो, यहाँ हेर्नु होला। सामूहिकताका पहिला यो बुझ्नु, यो बुझेर तपाईँहरूले चाहिँ यहाँबाट अब यसले भन्न खोजेको के हो भन्ने कुरा थाहा हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नै हिसाबले बनाउनु। जस्तै सामूहिकताका विषयमा आफू त मुखमा बुजो हालेर बसिँदैन बरु नेटो काटिन्छ भनेर भन्छ। अब यो चाहिँ जस्तै अब हामीले चाहिँ विभिन्न रोजगारीका लागि अब अरू देश जानुपर्छ भने त्यतिखेर अब आफू त नेटो काटेर विदेश गइयो, यस्तै यस्तै भनेर तपाईँहरूले अब आफूले बनाउनु पर्ने हुन्छ। यसको लागि 4 नम्बरमा छ तल दिएको अनुच्छेदमा रेखाङ्कित गरिएको शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भन्छ। पदवर्ग त थाहा छ होला, हामी अनि पोखरी नजिक, त्यसपछि आबुई, ओके, विश्लेषण, यस्ता नाम सर्वनाम यस्ता त थाहा छ होला नि, त्यही भएर तिनीहरू छुट्याउनु पर्यो। माछो, पोखरीको अनि भन्यो, यस्ता कुराहरू। अहिले म आन्सर भन्छु एक एक गरेर। अब चाहिँ यसको आन्सर तपाईँहरूलाई म भन्छु, जसमा हेर्नु होला आन्सर भन्ने क्रममा चाहिँ यो रहेको छ हाम्रो क्वेसन नम्बर 4 को लागि। क्वेसन नम्बर 4 को लागि कलर पनि अर्कै युज गरिदिन्छु। जस्तै हामी भनेको के हो? हामी भनेको सर्वनाम हो। हामी घुम्दा घुम्दै गयौँ। अब पहिला सर्वनाम भनेको के हो? सर्वनाम भनेको यस्तो कुरा हो जो नामको सट्टामा प्रयोग हुन आउँछ। हामी भनेको त अब नाम, जस्तै हामी घुम्दा घुम्दै भन्यौँ त हामी भनेको के छ, अब यो नाम छ। हामी भनेको अब दुई तिन चारजनाहरू समूहवाचक नाम भयो नि त, त्यो भएर अब यो समूहवाचक सर्वनाम भनौँ न। जस्तै अब समूह जनाएको जनाएन, हामी भन्यो, अब नामको सट्टामा युज भयो, त्यो भएर यसलाई भन्छ सर्वनाम। त्यसपछि हामी घुम्दा घुम्दै पोखरी नजिक पुग्यौँ भन्छ। नजिक भनेको चाहिँ अब नाम, पोखरी छ, पोखरी भनेको नाम हो, नामको चाहिँ अब यौगिकता जनायो, त्यो भएर नाम योगी। ओके, यो चाहिँ नाम योगी हो है। नाम योगी चाहिँ हाम्रो नजिक भनेको नाम योगी लेख्नु होला। त्यसपछि आबुई भन्छ फर्स्टमै चाहिँ, यो त अब विस्मयादि बोधक हो, थाहा छ होला तपाईँ, इन्भर्टेड कमाभित्र हुनु पर्यो भनेर फर्स्टमै आबुई जस्तो कुराहरू यो छ, विस्मयादि बोधक भयो। त्यसपछि तपाईँहरूको माछा, आबुई कस्तो माछा, माछा भनेको त नाम हो, यो त थाहा छ, माछा भनेको त नाम हो। त्यसपछि अर्को चाहिँ अब अर्को चाहिँ तपाईँहरूको के हो, पोखरीको, पोखरीको भनेको चाहिँ हाम्रो के छ, विशेषण है। के को त विशेषता, नामको विशेषता जनाउने शब्दलाई विशेषण भन्छ, नाम या सर्वनामको विशेषता जनाउनेले चाहिँ। अब अग्रिमले चाहिँ पोखरीको माछो भन्यो। अग्रिम भनेको यो मान्छेको नाम है। अग्रिमले चाहिँ यो अग्रिम यो नाम हो, अनि यो विशेषण पनि छ। यो नाम र विशेषण, नाम र अनि के अरे सर्वनामको चाहिँ तपाईहरुको कुरा देखाउँछ भने त्यसलाई विशेषण भन्छ, विशेषता देखाउँछ विशेषण, विशेषण भयो। अनि देखाएर भन्यो, भन्यो भनेको लास्टको त क्रिया हो, थाहा छ होला यो त। कुनै पनि अब कुनै पनि सेन्टेन्स भनेको कुनै पनि तपाईको अब वाक्यलाई टुङ्ग्याउने कुरा भनेको अब त्यो भएर यो क्रियापद रह्यो। अब क्वेसन नम्बर 5 हेरौँ। तलका अनुच्छेदबाट दुईवटा तत्सम र अनि दुईवटा आगन्तुक शब्दहरू पहिचान गर भन्छ। तत्सम र आगन्तुक शब्द पहिचान गर भनेर 5 नम्बरको छ। अब यसलाई हामी हेरौँ के के हुन् त तत्सम र आगन्तुक शब्द। अब हेर्नु होला यसको आन्सर चाहिँ म तपाईहरुलाई अब भनेर देखाउँछु। यहाँ चाहिँ तपाईहरुलाई म छलफल गर्छु। पहिला चाहिँ के भन्छ क्वेसन नम्बर चाहिँ हामी कतिमा जाऊँ भने क्वेसन नम्बर 5 हेर्नु होला। के भन्छ भने तलको अनुच्छेदबाट दुईवटा तत्सम, तलको अनुच्छेदबाट तपाईहरुले चाहिँ के भन्छ दुईवटा, तलको अनुच्छेदबाट दुईवटा तत्सम बनाउनुहोस् भनेर भनेको छ। जस्तै हेरौँ तलको दुईवटा तत्सम शब्द, त्यसै गरी दुईवटा आगन्तुक शब्द, यो दुईटालाई हामीले अब आगन्तुक शब्द दुईटा, दुईटा चाहिँ तत्सम शब्दहरू पहिचान गर्नुहोस् अनि लेख्नुहोस् भनेर भनेको छ। अब भनेको कुरा के छ त, पहिला हेरौँ। किताब अध्ययन गर्ने बानी भए पनि उनले खेल्ने सामान जस्तै मोटर, हवाईजहाज, ढुङ्गा आदिको चाहिँ नमुना स्वयं बनाएर खेल्दै रमाउँथे, उनी साथीलाई पनि ज्ञान दिन्थे भनेर यो चाहिँ हाम्रो रहेको छ। पहिला चाहिँ अब हेरौँ आगन्तुक भनेको को हुन्। आगन्तुक भनेका जस्तै अरू भाषाहरूबाट अब हाम्रो भाषामा आएका शब्दहरू आगन्तुकहरू, ओके। इङ्ग्लिसी भाषाहरू जुन अङ्ग्रेजी भाषा अरू भाषाहरू जो जो अब रिलेटेड छ है, अब मेन मेन भाषा भनौँ न। त्यसपछि तत्सम शब्दहरू पनि भनेको छ। अब चाहिँ तत्सम शब्द भनेको चाहिँ पहिला हेरौँ यो अध्ययन, म यो कलरले चाहिँ तत्सम शब्दलाई लगाइदिन्छु। यो चाहिँ अध्ययन भनेको हाम्रो तत्सम शब्द के अरे यो तत्सम हो। त्यसपछि अर्को चाहिँ आफैले भन्ने हुन्छ नि त, स्वयं भन्नेको होला कता स्वयं, यो स्वयं भनेको चाहिँ यो दुईटा चाहिँ हाम्रो के हो, तत्सम हो। अनि अब आगन्तुक भनेको त आएका शब्दहरू भनेको जस्तै मोटर भनेको अब आगन्तुक हो। त्यसै गरी हवाईजहाज पनि आगन्तुक शब्द हो। यी दुईटा चाहिँ हाम्रो हवाईजहाज र यिनीहरू आगन्तुक शब्दहरू हुन्। अनि यो हरियो लगाएको यो दुईटा स्वयं र अध्ययन चाहिँ हाम्रो तत्सम शब्द हुन्। अब हामी क्वेसन नम्बर 5 तर्फ लागौँ। कुनपट्टि जाँदा गानो भयो पचपन्न थियो। अब हेरौँ हामी अर्को क्वेसन रहेको छ गाइस, जुन तपाईँहरूले चाहिँ अब क्वेसन नम्बर 6 हेर्नु होला। एक प्रश्नको उत्तर दिनु, क या ख दुईटामध्ये एउटा दिनु पर्यो। तर म चाहिँ अहिले अब दुईटैको भिडियो बनाउन लागेको, त्यो भएर दुईटै हेर्नु होला। तलको अनुच्छेदबाट तीनवटा उपसर्ग र तीनवटा चाहिँ प्रत्यय व्युत्पन्न शब्दहरू पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भन्छ। पहिला चाहिँ उपसर्ग भनेको के हो, उप नामै उप छ भने अगाडि धातु हामीले जोड्नेवाला हो। अनि अगाडि जोड्ने, त्यसपछि धातु, त्यसपछि हाम्रो प्रत्यय भनेको पछाडि जोड्ने, यो दुईटा छान्नु पर्यो। जस्तै अब एक आपसमा चाहिँ मिलिजुली सहकार्य गर्ने साथी, एक आपसमा मिलिजुली सहकार्य गर्ने साथी, जस्तै अब साथी, अनि त्यसपछि बन्धुबान्धव वा अन्य जो कोही व्यक्ति सरकारी हो, सहकारी, जस्तै गरी सहकारी भनेको सामाजिक सांस्कृतिक, यो सहकारी त थाहा छ होला तपाईँहरूलाई, कोअपरेटिभ भन्छ इङ्ग्लिसमा हो। यो सहकारी संस्थाहरू छन्, यिनीहरूको बारेमा भनेको एक सामाजिक सांस्कृतिक आर्थिक आदि क्षेत्रमा गरिने सो उद्देश्य सामूहिक क्रियाकलाप हो। अब सहकार्यको नामै सहकार्य, सहकार्य भनेको सबैजना मिलेर काम गर्नेवाला संस्थाहरू हुन्छ। अब जस्तै सहकार्यको यही अभिप्रायलाई चाहिँ लिएर आधुनिक अर्थशास्त्रीहरूले चाहिँ आर्थिक समृद्धि, इकोनोमिक प्रोस्पेरिटी भन्छ इङ्ग्लिसमा, र त्यसै गरी विकासका लागि पारस्परिक सहयोग र सहकार्य गर्ने उद्देश्यले स्थापित संस्थालाई सहकार्य भनेका छन्। सहकार्यबाट सम्मान प्राप्त भई कुविचार अन्त्य हुन्छ भनेर यो चाहिँ हाम्रो क्वेसन रहेको छ। अब यसमा उपसर्ग कुन कुन हुन्, मैले पहिला तपाईँहरूलाई चाहिँ उपसर्ग तीनवटा छानिदिएछु मैले। जस्तै सम्मान भनेर हेर्नु होला, पहिला हाम्रो के छ, जुन तपाईँहरूको के भन्छ सम्मान, सम्मान पनि हाम्रो के छ यसमा, सम्मान पनि हाम्रो यहाँ हेर्नु होला सम्मान, सम्मान एउटा उपसर्ग हो। पहिला चाहिँ अब हेरौँ उपसर्ग के के हुन्। म यसमा चाहिँ तपाईँहरूलाई सम्मान, सम्मानको उपसर्ग कसरी हामीले अब यसलाई उपसर्गमा राख्ने भनेपछि जस्तै सम अगाडि छ कि छैन, सम प्लस मान भनेको सम्मान। ओके, यो हाम्रो यसको संरचना रह्यो सम्मान। त्यो भएर यो के हो? उपसर्ग। अर्को उपसर्ग चाहिँ तपाईँहरूको यहीँनिर होला कुविचार, कु प्लस विचार, कुविचार। ओके, नराम्रो विचार भनेको कुविचार। यो पनि हाम्रो के छ? यो पनि हाम्रो के हो? प्रत्यय। प्रत्ययको लागि यस्तो कलरले गरेँ म है, यस्तो कलरले प्रत्यय बुझ्नु होला। त्यसपछि अब अभिप्राय, अभिप्राय भनेको हेर्नु होला, अभिप्राय, अभिप्राय, यो अभिप्राय, अभिप्राय भनेको अभि प्लस प्राय, अभि प्लस प्राय, अभिप्राय, सम प्लस मान सम्मान, कु प्लस विचार कुविचार, यी सबै हाम्रा यी तिनवटा भनेका प्रत्यय हुन्। अब चाहिँ सरी प्रत्यय होइन, उपसर्ग हो है। तपाईँहरूलाई चाहिँ अब मैले यो यहाँनिर यो होइन, उपसर्ग भनेको अभि प्लस प्राय अभिप्राय, सम प्लस मान सम्मान, कु प्लस विचार कुविचार भने अब चाहिँ तपाईँहरूलाई प्रत्यय हेरौँ। प्रत्यय भनेको पछाडि धातु जोड्ने, जस्तै तपाईँहरूको सामाजिक होला, यहाँ हेर्नु होला सामाजिक, सांस्कृतिक, सामाजिक छ। सामाजिकको लागि समाज प्लस इक हुन्छ है, समाज प्लस इक, इक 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 जोड्यो नि त। पहिला यसको लागि ग्रिनै कलर युज गर्नु है। प्रत्ययको लागि हामी पछाडि जोड्ने है, समाज प्लस इक सामाजिक भयो। त्यसपछि समृद्धि हेर्नु होला, समृद्धि छ कि छैन, कता हो त समृद्धि। अब हामी समृद्धि, समृद्धि भनेको चाहिँ तपाईँहरूको के छ? समृद्ध व, समृद्ध व प्लस इक, समृद्ध व प्लस इक समृद्धि, समृद्ध प्लस समृद्धि प्लस इक समृद्ध है, समृद्ध, समृद्ध व है प्लस इ समृद्धि हो, त्यो समृद्धि भयो। त्यसपछि त अर्थशास्त्री, अर्थशास्त्रीहरू छ नि, अर्थशास्त्री। अब अर्थशास्त्री, अर्थशास्त्री भनेको अर्थशास्त्र प्लस इ अर्थशास्त्री, यिनीहरू भनेका प्रत्यय हुन्। ओके, प्रत्यय, प्रत्यय हेर्नु होला, प्रत्यय चाहिँ तपाईँहरूलाई म अब हेर्नु होला, यो प्रत्यय, यो प्रत्यय, अर्को यो ग्रिन कलर प्रत्यय। अब चाहिँ तपाईँहरूलाई चाहिँ अब उपसर्ग भनेको सुरुमा अभिप्राय, सम्मान र कुविचार यो रह्यो। अब हामी ख नम्बर हेरौँ। अतः दिएको अनुच्छेदबाट तीन तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्दहरू पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको चाहिँ निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। अब यो यसको लागि हेर्नु होला। पहिला बुढौँ भन्दाखेरि पढौँ। हिन्दू संस्कृतिका समूह, मण्डल, गण, गुरुकुल एवं वृद्धि धर्मको हेर्नु होला, गुरु के यहाँ हेर्नु होला, पहिला एकचोटि अझै पढौँ। हिन्दू संस्कृतिका समूह, मण्डल, गण, गुरुकुल एवं बुद्ध धर्मका है, बुद्ध धर्मका सङ्घ, नेवारी समुदायका प्रचलित गुठी, ग्रामीण समाजमा प्रचलित भारोपर्म, त्यसै गरी धर्म भकारी, ऐँचो पैँचो, सहकारीका आदि रूपमा हुन्। यस किसिमका सहकारीले चाहिँ पारस्परिक सहयोग र सहकार्यका माध्यमबाट पाटी पौवा, धर्मशाला, बाटोघाटो, चौर चौतारा आदि निर्माण, वृक्षारोपण जस्ता मानव हितका कार्य गरेर सामाजिक विकासमा उल्लेख योगदान पुर्याएका छन् भनेर यो रहेको छ। अब यसको आन्सर हेरौँ। पहिला तपाईँहरू सामु म आन्सर सरसर्ती भन्छु। पहिला चाहिँ हामी दुईटा कुरा खोजेको छ। पहिला चाहिँ तीन तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्दहरू भन्यो। अब समस्त शब्दको लागि अब हेरौँ, समस्तको लागि यो गोलोभित्र हेर्नु होला, समस्त शब्दको लागि अब जस्तै के हुन् तिनीहरूको चाहिँ अब विग्रह र द्वित्व शब्दको चाहिँ निर्माण प्रक्रिया पनि देखाउनु भनेको छ। जस्तै अब यसमा अब चाहिँ हामीले हेर्नुपर्ने हुन्छ गाइस, जुन हामी क्वेसन नम्बर 6 को बी को सोलुसन हेर्छौँ। 6 को बीमा यो रहेको छ। 6 को बी, तलको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्दहरू पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको पनि निर्माण कसरी हुन्छ यो पत्ता लगाऊ भनेर भनेको छ। जस्तै अब देखाउनुहोस् भनेको छ, हिन्दू संस्कृतिका समूह, मण्डल, गुण, गुरुकुल एवं बुद्ध धर्मका सङ्घ नेवारी समुदायका प्रचलित गुठी, ग्रामीण समाजमा प्रचलित भारो धर्म भकारी, ऐँचो पैँचो, सहकारीका लागि सहकारीका आदि रूप हुन्। यस किसिमका सहकारीले पारस्परिक सरसहयोग र सहकार्यका माध्यमबाट पाटी पौवा, धर्मशाला, बाटोघाटो, चौर चौतारा आदिको निर्माण, वृक्षारोपण जस्ता मानव हितका कार्य गरेर सामाजिक विकासमा उल्लेख योगदान पुर्याएका छन् भनेर यो क्वेसन यो छ। अब यसबाट हामीलाई द्वित्व शब्दहरू पहिला चाहिँ हामी समस्त शब्दहरू म भन्छु, त्यसपछि द्वित्व शब्दहरू। समस्त भनेको अब मानव हितका लागि भनेको छ है, यता हेर्नु होला मानव हितका लागि यो। अब यसको लागि हेर्नु होला, अब यो द्वित्व शब्द यो युज गरौँ। समस्त शब्दको लागि मानव हितका लागि भनेर, यो मानव हितका लागि भनेको यसलाई कसरी बनाउने भने मानवको हितका लागि भनेर आन्सर लेख्नु पर्यो। त्यसपछि पाटी पौवा, अर्को समस्त शब्द भनेको पाटी पौवा छ यसमा। पाटी पौवा, पाटी पौवा भनेको चाहिँ हाम्रो पाटी प्लस पौवा है, पाटी प्लस पौवा, पाटी पौवा। अनि धर्मशाला भनेको अर्को छ, धर्मशाला भनेको अर्को, धर्मशाला भनेको हाम्रो अब जस्तै अब धर्मशाला, यहाँनिर धर्मशाला छ, यो धर्मशाला भनेको चाहिँ धर्म प्लस शाला, धर्मशाला। यो चाहिँ हाम्रो के को आयो समस्त शब्दको भने। अब द्वित्व शब्दको लागि हेरौँ। द्वित्व शब्दको लागि जस्तै अब बाटोघाटो, बाटो प्लस बाटो है, बाटो प्लस बाटो चाहिँ हाम्रो के हुन्छ बाटोघाटो, यो द्वित्वमा पर्छ बाटोघाटो, हेर्नु होला बाटोघाटो। अनि त्यसपछि द्वित्वमा अर्को चाहिँ हाम्रो ऐँचो पैँचो, ऐँचो पैँचो, ऐँचो प्लस पैँचो है, ऐँचो प्लस पैँचो, ऐँचो पैँचो, बाटो प्लस बाटो, बाटोघाटो। अनि सरसहयोग, सहयोग प्लस सहयोग प्लस सहयोग, सरसहयोग है, सरसहयोग कता हो, सहयोग प्लस सहयोग, सरसहयोग। यो चाहिँ हाम्रो अब द्वित्व शब्दहरू रह्यो, सहयोग द्वित्व शब्द। यो चाहिँ यस्तो यस्तो जो कलर गरेको द्वित्व शब्द हो यो, अनि हरियो कलरको धर्मशाला, पाटीपावा, यिनीहरू यस्तै नै हाम्रो मानव हितका लागि यिनीहरू चाहिँ हामीले यो रह्यो हाम्रो क्वेसन नम्बर 6 को। अब 7 को म सोलुसन देखाउँछु। अब यो क्वेसन नम्बर 7 रहेको छ। जस्तै अब यो पनि के भन्छ भने कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। 7 को 1 मा चाहिँ अब एउटा प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब जस्तै यसको लागि आन्सर क र ख, क र खमा एउटा दिनु होला है, एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। जस्तै अब कमा अब हामी हेरौँ जुन यो चाहिँ हाम्रो रहेको छ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा चाहिँ कले के भन्छ भने तल दिएका अनुच्छेदमा चाहिँ रेखाङ्कित पदहरूका कारकहरू पहिचान गरी तिनको नाम लेख्नुहोस् भन्छ। कारक त थाहा छ होला, कर्ता कारक, त्यसै पछि हाम्रो कर्मकारक कारक र अनि अधिकारक भनेर अनि सम्प्रदाय भनेर हाम्रो कारकका प्रकारहरू थाहा छ। अब कारक कर्ता भनेको चाहिँ अब जस्तै रमेश, रमेश के भयो अहिले कर्ता, कर्ता कारक भयो है। यसमा रमेश भनेको हाम्रो कर्ता कारक, यो चाहिँ रमेश भनेको हाम्रो कर्ता कारक रहेको छ रमेश। यो रमेश भनेको चाहिँ हाम्रो के छ कर्ता कारक। आजभोलि बुवालाई निकै सहयोग गर्छ भनेर कर्ता भयो रमेश, कर्ता कारक लेख्नु पर्यो। अर्को चाहिँ अब उसले विद्यालयबाट घर आएपछि, अब उसले विद्यालयबाट घर आएपछि, विद्यालय भनेको चाहिँ हाम्रो अपादान हो है, अपादान कारक भयो। त्यसपछि अनि घर आएपछि उसले चाहिँ खेतबारीमा भनेको अधिकारक है, यो चाहिँ हाम्रो अधिकरण कारक हो। अधिकरण कारक गएर चाहिँ अब काम सघाउन थाल्यो। उसले चाहिँ हिजो विराटनगरबाट बुवाका लागि अब हाम्रो के छ यो ग्रिन टी भन्छ। ग्रिन टी भनेको चाहिँ हाम्रो के छ, ग्रिन टी भनेको कर्मकारक हो। अनि आमाका लागि भनेको र आमाका लागि भनेको चाहिँ उसले ग्रिन टी र आमाका लागि भनेको यो सम्प्रदान कारक हो। औषधि भनेको चाहिँ हाम्रो कर्मकारक हो। त्यसपछि हवाईजहाजबाट भनेपछि यो हाम्रो के छ, कारण कारक हो। त्यसपछि कारण कारक पछि अब त्यो जनकपुर भनेको हाम्रो अधिकरण कारक भनेर चाहिँ हाम्रो कारकका प्रकारहरू छुट्याउनलाई सोधेको। अब क्वेसन नम्बर 7 को खले उच्च आदरमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। अब जस्तै तिमी सधैँ, यो त अब सजिलै क्वेसन हो। अब उच्च आदरमा तिमी छ भने अब जस्तै तपाईँ यस्तो यस्तो कुराहरूलाई रेस्पेक्ट गरेर लेख भनेको सामान्यतया अर्को भाषामा। ल हेर्नु होला, यसलाई पनि म भनिदिन्छु। तिमी सधैँ समयमै विद्यालय गयौ, तिमी अनुशासित भई पढ्यौ, तिमीले गुरुले भनेको पनि मान्यौ, तिमी परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भयौ भनेर भन्छ। अब यसको लागि अब हामीले के गर्नु पर्यो, आदर, उच्च आदर है, आदर, उच्च आदर, निम्न आदर त थाहा छ होला। अब उच्च आदरमा रग्नु, यसलाई लग्नु पर्यो अनि लेख्नु पर्यो। अब यसको लागि हेरौँ आन्सर। आन्सर के हेर्ने भने जस्तै अब कुन कुनलाई के के गर्ने हो, अरू सब सेम छ है। यसमा चाहिँ तपाईँहरू जस्तै तिमी भनेको तपाईँ, तपाईँ सधैँ समयमै विद्यालय गयोलाई जानुभयो लेख्ने, यहाँनिर गयोलाई जानुभयो। त्यसपछि तिमीको ठाउँमा तपाईँ लेख्ने आन्सरमा तपाईँ अनुशासित भई पढ्नुभयो। त्यसपछि तिमीले छ, तिमीलेको ठाउँमा चाहिँ हामीले तपाईँको गुरुहरूले है, तपाईँको गुरुहरूले चाहिँ तपाईँले गुरुहरूले हुँदैन के, यहाँनिर को पनि थाप्नुपर्छ। तपाईँको गुरुहरूले चाहिँ भनेको पनि मान्नुभयो या मान्योको मान्नुभयो। त्यसपछि तिमीको ठाउँमा तपाईँ परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम हुनुभयो, भयोको ठाउँमा हुनुभयो। यति कुरामा हामीले चेन्ज गर्नुपर्छ, अरू उस्तै हो आन्सर रह्यो। अब त्यसपछि 8 नम्बर कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्छ। चारवटा फरक फरक सम्भावनार्थक क्रियापदको प्रयोग गरी चारवटा वाक्यमा तपाईँको भावी कार्यको वर्णन गर्नुहोस् भनेर भन्छ। अर्को चाहिँ तलका अनुच्छेदका वाक्यलाई करणमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। जस्तै तिम्रो स्वभाव राम्रो छैन, तिमीलाई सबैले मन पराउँदैनन्, तिमी मेहनती पनि छैनौ, तिमी जीवनमा सफल हुँदैनौ होला भनेर यो रहेको छ। अब यी दुईटा मध्ये एउटाको आन्सर लेख्नु पर्यो। अब आन्सर के हुन्छ त छलफल गरौँ। Let's discuss. अब हामी यो क्वेसन कता क्वेसन नम्बर 8को कमा हेरौँ त। पहिला के भन्छ, फरक फरक सम्भावनार्थक क्रियापदको प्रयोग गर। यसमा के मात्र ध्यान दिनुपर्छ भने सम्भावनार्थक भनेको हुन सक्ने, पोसिबिलिटी, प्रोबेबिलिटी, ओके, आज पानी पर्ला यस्तो के, यस्ता कुराहरू। अब सम्भावनार्थक त थाहा छ होला, सम्भावनार्थक। त्यसपछि अब यसको क्रियापदको प्रयोग गरी चारवटा वाक्य बनाउनुहोस्। भावी कार्यको वर्णन गर्नुहोस्। जस्तै अब के के गर्नुहुन्छ त तपाईँ, जस्तै अब म अब जस्तै म चाहिँ अब स्नातक त म चाहिँ स्नातक त पास गरौँला, यो पनि एउटा भयो। स्नातक पास गरिसकेपछि म गाउँको विद्यालयमा पढाउँला, अनि दुई भयो। त्यसपछि गाउँमा भएका सबै बालबालिकाहरूलाई चाहिँ शिक्षातर्फ आकर्षित गरौँला। अनि त्यसपछि एक असल नागरिक बनाउला। यस्तै यस्तै कुराहरू गरेर तपाईँहरूले चाहिँ अब योजनाहरूलाई चाहिँ राखेर यो बनाउनु पर्छ। त्यसपछि अब जे पनि बनाए भयो, तर मेनली बनाउला, गराउला, यस्ता यस्ता सम्भावना हुने कुराहरू राख्नु पर्यो। अब तल दिएका अनुच्छेदका वाक्यलाई चाहिँ करणमा परिवर्तन गर भन्छ। जस्तै तिम्रो स्वभाव राम्रो छैन, तिमीलाई सबैले मन पराउँदैनन्, तिमी मेहनती पनि छैनौ, तिमी जीवनमा सफल हुँदैनौ होला भन्ने कुराहरू यो छ। अब यसलाई हामीले आन्सरमा के गर भनेछ, वाक्यलाई करणमा परिवर्तन गर भनेको छ। हेरौँ अब यो चाहिँ हेरौँ, यो त अब यो क्वेसन हाम्रो कुन छ, यो 8को ख, 8को ख त सजिलै छ। योले के भनेको हेर्नु होला, पहिला हामीले करणमा लग भन्छ। करणमा भनेको अब सकारात्मक कुरामा लग भनेको, जस्तै नहुने कुरालाई हुने कुरा बनाऊ भनेको। जस्तै तिम्रो स्वभाव राम्रो छैन, अब यसलाई अब हुने कुरा राम्रो बनाउनु पर्यो यो वाक्यलाई भने तिम्रो स्वभाव राम्रो छ, यहाँ छैनको ठाउँमा छ लेख्नु पर्यो। अब त्यसपछि तिमीलाई सबैले मन पराउँदैन, तिमीलाई सबैले मन पराउँछन्, ओके, पराउँछन् लेख्नु पर्यो करण बनाउँदाखेरि। अनि तिमी मिहिनेती पनि छैनौ भनेको अब तिमी मिहिनेती पनि छैनौ, त्यसपछि तिमी मिहिनेती छौ, ओके, तिमी मिहिनेती छौ, छैनौ होइन छौ। त्यसपछि तिमी जीवनमा सफल हुँदैनौ होला, तिमी जीवनमा सफल हुन्छौ होला, हुन्छ होला, ओके, यो चाहिँ हाम्रो हुँदैन होलालाई हुन्छ होला। यति कुरा चेन्ज गर्नुपर्छ, अरू त सेम हो। अब क्वेसन नम्बर 9 छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्छ। अब यो त यस्ता कुराहरू त अब तपाईँहरूलाई म अब सरसर्ती भनिदिन्छु, हेरौँ। अब यसमा चाहिँ तलका वाक्यहरू अप्रत्यक्ष कथनमा परिवर्तन गर भनेको छ। अब एउटै वाक्यमा संश्लेषण गर भनेको। अब त्यसपछि हामी क्वेसन नम्बर 9 हेरौँ। धेरै जस्तो यो व्याकरणको पार्टहरू हो। अब क्वेसन 9 को हेरौँ, क र ख। अब चाहिँ यसको लागि जस्तै अब स्पिच त थाहा छ होला, डाइरेक्ट इन्डाइरेक्ट स्पिच। त्यसपछि यहाँ हामीले इङ्ग्लिसमा अस्तिको इङ्ग्लिसमा त्यो थाहा थियो। अब यहाँ चाहिँ नेपालीमा पनि त्यही प्रत्यक्ष कर अप्रत्यक्ष कर, यसको बारे के अप्रत्यक्ष कथन र प्रत्यक्ष कथन है, कर होइन कथन, यो चाहिँ हामीले अब लेख्नुपर्ने हुन्छ। जस्तै अब यसको लागि हेरौँ, यो पहिला चाहिँ हाम्रो के छ इन्डाइरेक्ट डाइरेक्ट स्पिचमा के भन्दाखेरि पनि अब प्रत्यक्ष र अप्रत्यक्ष कथनबाट जस्तै हामीले के भन्छ वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर भन्छ। प्रत्यक्ष भनेको के छ, यो चाहिँ हाम्रो वाक्यलाई अप्रत्यक्ष, यो प्रत्यक्ष कथन हो, यसलाई अप्रत्यक्षमा लग्नु पर्यो। अप्रत्यक्षमा लग्नको लागि इन्भर्टेड कमाहरू हटाउनु पर्यो। इन्भर्टेड कमा भनेको यो छ नि, यो दुईटा कमा भनाइहरू हटाउनु पर्यो। त्यसपछि यहाँको सब्जेक्ट अब्जेक्ट बनाउनु पर्यो भनेर हामीले चाहिँ इङ्ग्लिसमा पढिन्थ्यो। यसमा पनि त्यस्तै। अब हामीले यताको अब विषय के छ अनि यताको अनि क्रिया के छ, यो सबै मिलाएर हामीले बनाउनु पर्यो। जस्तै शिक्षकले भन्नुभयो तिमीहरूको पढाइ राम्रो छ। अब यसलाई चाहिँ हामीले अब अप्रत्यक्ष कथनमा लग्नु पर्यो। यसका लागि के कसरी लग्ने भन्ने कुरा भन्छु म। अब यसको लागि शिक्षकले उनीहरूको पढाइ राम्रो भयो भन्नु भयो। यसको लागि हेर्नु होला, शिक्षकले उनीहरूको पढाइ राम्रो भयो भन्नुभयो भनेर यसको आन्सर बनाउनु पर्यो है। त्यसपछि अब विद्यार्थीहरूले एक स्वरमा भने यो सब हजुरको प्रेरणा हो भनेर भने। अब दुईको लागि हेरौँ के हुन्छ आन्सर। विद्यार्थीहरूले त्यो सबै उहाँको प्रेरणा हो भन्नुभयो भनेर बनाउनु पर्यो आन्सर। विद्यार्थीहरूले चाहिँ यो मैले भने। अब त्यसपछि अर्को हेरौँ, अब शिक्षकले भन्नुभयो तिमीहरू निकै मिहिनेती छौ, यसलाई कसरी बनाउने त? शिक्षकले उनीहरू सबै मिहिनेती छन् भनी प्रशंसा गर्नुभयो। अब हेरौँ यो यसको आन्सर है। शिक्षकले उनीहरू निकै मेहनती छन् भनी प्रशंसा गर्नुभयो भनेर आन्सर लेख्नु पर्यो अप्रत्यक्ष। शिक्षकले भन्नुभयो तिमीहरू निकै मेहनती छौको आन्सर। अब अर्को चाहिँ अब विद्यार्थीहरूले भने हामी सक्दो मेहनत गर्छौँ भनेर भनेको छ। अब हेरौँ त यसको के हुन्छ त अप्रत्यक्ष कथन। विद्यार्थीहरूले चाहिँ सक्दो मेहनती गर्ने कुरा भयो भनेर लेख्नु पर्यो। विद्यार्थीहरूले भने हामी सक्दो मेहनती गर्छौँ भनेको उनीहरूकै भनाइलाई चाहिँ हामीले अप्रत्यक्ष रूपमा भनेको इन्डाइरेक्ट हिसाबले गर्नु पर्यो। ओके, जस्तो विद्यार्थीहरूले आफैले भने कि हामी सक्दो मेहनत गर्छौँ भनेर, अब हामीले त्यसलाई अप्रत्यक्ष कथन बनाउनु पर्यो भने अब हामीले त उनीहरूले भनिदिए भन्ने कुराहरू बनाउने हो कि। त्यो भएर यस्तो यसलाई चाहिँ तपाईँहरू अब केही नियम थाहा छैन भने यो मैले भनेको कुराहरूलाई कसरी परिवर्तन गर्ने भन्ने कुराहरूलाई थाहा पायो भने यो सजिलैसँग हुनसक्छ। तलका वाक्य एउटै वाक्यांशमा संश्लेषण गर्नु भने हेर्नु होला, अब यो त सजिलो सजिलो छ। जस्तै के भन्छ, सगरमाथा नेपालमा छ, सगरमाथा विश्वको सर्वोच्च शिखर हो, सगरमाथा नेपालको पहिचान हो, सगरमाथाले पर्यटकलाई आकर्षित गरेको छ। यो सबै छ छ छ हो हो गरेर 1 2 3 4वटा वाक्यमा छ। अब यसलाई एकै वाक्यमा देखाउँ। जस्तै सगरमाथा नेपालमा पर्दछ र विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान भएकाले सगरमाथाले पर्यटकलाई आकर्षक गरेको छ भनेर एकै वाक्य बनाउने है। अब यो चाहिँ तपाईहरुले अब सगरमाथा सर्वोच्च सगरमाथा विश्वको सर्वोच्च शिखर नेपालको पहिचान हो र यसले पर्यटकलाई आकर्षित गरेको छ भनेर बनाउँदा नि हुन्छ है। यो रह्यो। अब 10 नम्बर हेरौँ। तल दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्छ। अब जस्तै यो चाहिँ यसको उत्तर कसरी गर्ने भन्ने कुराहरू हेरौँ। यहीँबाट पनि धेरै उत्तरहरू मिल्न सक्छ। जस्तै तपाईहरुलाई चाहिँ अब पहिला म यो पढेर भन्छु अनि कसरी उत्तर लेख्ने भन्छ हेरौँ। जस्तै अब नेपाल खुला एवं बजारोन्मुख अर्थव्यवस्था भएको मुलुक हो। हाम्रो देशले आफ्नो स्रोत साधनको परिचालन गरी आर्थिक विकास र गरिबी निवारणको वाणिज्य नीति अवलम्ब गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न र व्यापार व्यवसायको प्रवर्धन गर्न यसको मूल उद्देश्य हो। सामान निकासी पैठारीलाई समय अनुकूल बनाई राजस्व सङ्कलन गर्दा देशको अर्थतन्त्रमा टेवा पुग्छ। आफ्नो देशमा उत्पादित जडीबुटी तथा कृषिजन्य वस्तुहरूलाई व्यवस्थापन गरी मुनाफा आर्जन गर्न सकिने ढाँचामा हाम्रो वाणिज्य नीति तय भएको छ। व्यापार घाटा कम गर्न, रोजगारीको सङ्ख्यामा बढी वृद्धि गर्न यस नीतिले सहयोग पुर्याएको अपेक्षा लिइएको छ। प्राकृतिक र जैविक विविधताले युक्त यस देशमा उत्पादनलाई उचित प्रविधि र जनशक्तिको संयोजनद्वारा निर्यात प्रवर्धन गर्न सकिने सम्भावना टरेको छ, रहेको छ है। जस्तै लघु उद्योग, घरेलु उद्योगबाट प्रोत्साहित गर्दै नेपाली माटो सुहाउँदो अर्थतन्त्र निर्माणतिर लाग्ने हो भने राज्यको राजस्व सङ्कलनमा पनि वृद्धि हुन्छ। देशभित्रै रोजगारी सिर्जना गर्नका लागि उद्योग व्यवसाय सञ्चालनार्थ राज्यले निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्न सके हाम्रो अर्थव्यवस्था मजबुत बन्न सक्छ। यसरी सरकारले सहजकर्ताको भूमिका निर्वाह गरी उत्प्रेरक र नियामक निकायबाट अनुगमन समेत गर्दै निजी क्षेत्रको पनि सक्रिय सहभागितामा देशलाई आर्थिक वृद्धिको बाटोमा हिँडाउन सक्छ भनेर भनेको छ। प्रश्नहरू, नेपालले कस्तो वाणिज्य नीति अवलम्ब गरेको छ? अब हेरौँ त, यो त फर्स्टै। अब एउटा कुरा यहाँ भन्छु म तपाईँहरूलाई चाहिँ, अब यसबाट बुझेर अनि आन्सर लेख्न आएन भने जस्तै यो फर्स्ट क्वेसन छ, फर्स्ट क्वेसन फर्स्टैतिर हुन्छ म्याक्सिमम्, त्यो भएर खोजिहाल्ने, खोजेर लेख्दा नि हुन्छ है। अब केही आउँदैन भने खोजेर लेख्ने, नत्र आउँछ भने यही अनुसारले अब हामीले यहीँभित्र भन्न खोजेको कुरा के हो त्यहीलाई नै आधार मानेर उत्तर लेख्नुपर्छ, अरू उत्तर यसमा हुँदैन। जस्तै अब नेपालले कस्तो वाणिज्य नीति अवलम्ब गरेको छ भने नेपाल एउटा खुला एवं बजार उन्मुख अर्थव्यवस्था भएको मुलुक हो। हाम्रो देशले आफ्नै स्रोत साधनको परिचालन गरी आर्थिक विकास र गरिबी नीतिको वाणिज्य नीति अवलम्ब गरेको छ भनेर भन्छ। यहाँ आन्सर यही हो, तर यही हुबहु सारे अब केही आउँदैन भने हुबहु सारिदिने। अब यसलाई अलिअलि मिलाएर हामीले लेख्न सक्छौँ भने यहीले भन्न खोजेको कुरा हो के हो भनेर हामीले क को आन्सर, यसमा क को आन्सर हामीले भेट्टायौँ। त्यसपछि हेरौँ अर्को ख को। म अहिले भनौँला कसरी आन्सर लेख्ने, पहिला यो आन्सरहरू खोज्ने कसरी भन्ने सिकाइरहेको। अब राजस्वमा वृद्धि कसरी गर्न सकिन्छ भन्छ। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नु र व्यापार व्यवसायको प्रवर्धन गर्ने यसको मूल उद्देश्य हो। अब सामान निकासी पैराठीको समयानुकूल बनाई राजस्व सङ्कलन गर्दा देशको अर्थतन्त्र टेवा पुग्छ। आफ्नो देशको उत्पादित जडीबुटी कृषिजन्य वस्तुहरूलाई व्यवस्थापन गरी मुनाफा आर्जन गर्न सकिने ढाँचा हाम्रो वाणिज्य नीति रहेको छ। व्यापार घाटा रोजगारी वृद्धि कम गर्न यी नीतिले सहयोग पुर्याएको छ भनेर भन्छ। अब हामीलाई राजस्वमा वृद्धि गर्न के के गर्नुपर्छ, कसरी गर्न सकिन्छ भनेको छ, यहीँभित्र आन्सर छ हाम्रो। जडीबुटीदेखि उत्पादनशीलहरूमा कृषिजन्य वस्तुहरूलाई व्यवस्थापन गर्नु पर्यो। ओके, त्यसै गरी तपाईँहरूको व्यापार व्यवसायको प्रवर्धनका कुराहरू, ओके, अनि सामान निकासी पैराठी यी यस्ता कुराहरू। त्यसै गरी प्राकृतिक जैविक विविधतायुक्त उत्पादनमा प्रविधि अर्जन शक्ति, हरू लगाउनु पर्ने हुन्छ, यस्तै यस्तै भनेर हामीले लेख्यौँ। त्यसपछि अर्को चाहिँ देशको समृद्धिमा निजी क्षेत्रको भूमिका कस्तो छ त भन्छ। अब यहीँ यसपछि हेर्नु होला, लघु उद्योग घरेलु उद्योगबाट प्रोत्साहित गर्दा नेपाली सुहाउँदो अर्थतन्त्र निर्माणतिर लग्ने हो भने राज्यको राजस्व सङ्कलनमा पनि वृद्धि हुन्छ भनेर भन्छ। यहाँ हेर्नु होला, यहाँ यही भित्र आन्सर छ, यो दुईटाको खको पनि त्यहीँ छ। अब देशभित्रै रोजगार सिर्जना गर्नका लागि उद्योग व्यवसाय सञ्चालन राज्य निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्दछ। हेर्नु होला, यही क्वेसन यहाँ गरेको छ। यसरी नै हामीले आन्सर लेख्नुपर्छ। अब हेरौँ, निजी क्षेत्र र सरकारको सम्बन्ध कसरी जोडिएको छ भनेर भन्छ। यहीँ आन्सर उत्तर छ। अब देशमै रोजगार गरेर यस्ता यस्ता कुराहरू घरेलु यो भने नि त यतातिरको यो यहीँ हेर्नु होला। अब यो जस्तै यसरी कता भन्दाखेरि अब यसरी सरकारले सहजकर्ताको भूमिका निर्वाह गरी उत्प्रेरक र नियामक निकायबाट अनुगमन समेत गर्दै निजी क्षेत्रको पनि सक्रिय सहभागितामा देशलाई आर्थिक समृद्धिको बाटोमा हिँडाउन सक्छ भनेर भन्छ। अब नेपालले कस्तो वाणिज्य नीति, ए यो त भइसक्यो, अब यो पनि भयो, यो पनि भयो, यो पनि भयो। अब देशभित्रै रोजगारी सिर्जनाका उपायहरू लेख्नुहोस् भन्छ। अब यो त तपाईँहरूले लेखिहाल्नुहुन्छ, म आन्सर पनि भनिदिन्छु। जस्तै वानको लागि के भन्छ भने नेपालले चाहिँ कस्तो वाणिज्य नीति गरेको छ, आफ्नो स्रोत साधनहरू प्रयोग गरेर, आफ्नो स्रोत साधनहरूलाई प्रयोग गरेर, आफ्नो स्रोत साधनहरूलाई परिचालन गरेर अनि गरिबी निवारण साथै आर्थिक विकास सम्बन्धी नीति अवलम्बन गरेको छ भनेर यहीवाला लाइन हेर्नु होला, यही लाइन हो आन्सर। लेख्नै पाइरहेन, यहाँ हेर्नु होला यो। अब त्यसपछि हुबहु लेखिने हुन्छ। अब हुबहु अलि आउँछ भने चाहिँ अब त्यसलाई यताउति गरेर लेख्ने। अब त्यसपछि हामी राजस्व वृद्धिको लागि हेरौँ। दोस्रो नम्बरमा राजस्व कसरी वृद्धि गर्न सकिन्छ भन्छ। जस्तै अब घरेलु तथा तपाईँहरूको लघु तथा घरेलु उद्योग प्रोत्साहन गर्दै अब अर्थतन्त्रलाई चाहिँ निर्माणतर्फ लग्ने हो भने राज्यको राजस्व सङ्कलन हुन्छ भनेर यो चाहिँ हाम्रो खको आन्सर छ, यत्रो आन्सर है। त्यसपछि अब गको लागि हेरौँ, गको लागि कता आन्सर छ त। अब यो हेर्नु होला, गमा के भनेको छ भने गको उत्तर के हो भने देशको समृद्धिमा निजी क्षेत्रको भूमिका के छ भने अब निजी क्षेत्रले चाहिँ अब तपाईँहरूको अब निजी क्षेत्रले चाहिँ विभिन्न उद्योग व्यवसायहरू सञ्चालन गरेर रोजगारीको सिर्जना गराएर यहीँनिर हेर्नु होला, अनि निजी क्षेत्रले चाहिँ अब अर्थतन्त्रलाई मजबुत बनाउन टेवा पुर्याएको छ भनेर लेखिदिनु पर्ने हुन्छ। त्यही अनुसारले समृद्धिमा निजी क्षेत्रको भूमिका छ भनेर लेख्ने। अब निजी क्षेत्र र सरकारको सम्बन्ध कसरी जोडिएको छ भन्ने कुरा हेरौँ। अब यसको उत्तर त के छ भने निजी क्षेत्रले चाहिँ आफ्नो लगानी गरेर चाहिँ उद्योगहरू धन्दाहरू स्थापना गर्छ अनि सरकारले त्यसमा नीतिहरू थपेर प्रेरणाहरू दिएर चाहिँ अब निजी क्षेत्रलाई चाहिँ अब के गर्छ, प्रोत्साहित गरेर चाहिँ एकदमै अब यस्तो सम्बन्ध रहेको छ भनेको। अब अर्को चाहिँ देशभित्र रोजगारी सिर्जनाका उपायहरू के के हुन् भनेर भन्छ। अब यो त आन्सर हेर्नु होला। अब यसको लागि के हो, देशभित्र उद्योगहरू खोल्ने, उद्योगहरू खोल्दै अनि त्यही अनुसारले अब विभिन्न नीतिहरू बनाउने, त्यसपछि सरकारले पनि त्यसमा चाहिँ निजी क्षेत्रको साथसाथै अब अरू क्षेत्रहरूलाई सहयोग गरेर चाहिँ अब देशभित्र हामीले रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। सरकार प्लस तपाईँहरूको निजी क्षेत्रले उद्योग औद्योगिक साथसाथै अब देशभित्र रहेका स्रोतहरूको परिचालन गरेर अब देशमा रोजगारीहरू सिर्जना गर्न सक्छ भनेर लेख्नुपर्ने हुन्छ। अब यो अर्को क्वेसन रहेको छ, यो क्वेसन हेरौँ। क्वेसन नम्बर ल्यापटप अट्कियो। यो क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 11 छ।
दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र एक तृतीयांश सारांश लेख्नुहोस् भन्छ। अब हेर्नु होला, पहिला चाहिँ मुख्य मुख्य बुँदा टिप्नुहोस् भनेर भन्छ। अब यो चाहिँ तपाईँहरूलाई चाहिँ अब आउँदैन, यो बुँदा टिप्न आउँदैन अब राम्रोसँग भने तपाईँहरूले चाहिँ अब बुँदा टिप्नको लागि चारवटा बुँदा भन्छ। पहिलो बुँदा यहाँबाट दुई तिनवटा लाइन, एउटा लाइन सुरुको लाइनबाट, त्यसपछि बिचको लाइनबाट एउटा, त्यसपछि यताको लाइनबाट, त्यसपछि चारवटा भनेको लास्टको लाइनबाट गएर चारवटा बुँदाहरू तपाईँहरूले अब आएन भने चाहिँ चारवटै सारिदिने, एक एक लाइनहरू सारिदिने, अब केही मार्क्स त आउँछ होइन, नत्र अब बुँदा भनेको यो पढ्ने, पढेर अनि त्यसलाई मिलाएर हामीले एक एक एउटा बुँदा यहाँबाट, एउटा बुँदा यहाँबाट, एउटा बुँदा यहाँबाट, एउटा बुँदा, चारवटा बुँदा पुरै प्याराग्राफ आउनेहरूलाई गरेर तपाईँहरूले बुँदाहरू टिप्नुपर्छ एउटा कुरा। अर्को चाहिँ तपाईँहरूको जस्तै एक तृतीयांश सारांश भन्छ, यो तिनटैलाई चाहिँ वान थर्डमा भनेको यो जस्तै यसको पनि सेम म तरिका भनिरहेको, जस्तै अब आउँछ भने चाहिँ यसलाई हामीले पुरै सङ्कलन गरेर अनि थाहा भएर हामीले चाहिँ आन्सर चाहिँ वान थर्डमा लेख्नु पऱ्यो। यसको वान थर्ड भनेको जस्तै यति जति प्याराग्राफमा लेख्नु पऱ्यो, यति जति है वान थर्ड, यसको वान थर्ड भनेपछि जस्तै यो 1 छ अनि यो 2 छ अनि यो 3, तिन भागमा बाँड्यो भने एक भाग जति आन्सर लेख्नुपर्ने हुन्छ। जस्तै अब वान थर्ड तृतीयांश लेख्ने क्रममा चाहिँ तपाईँहरूलाई आएन, मिलाउनु भाषाहरू आएन भने एक दुई लाइन यहाँबाट लेखिदिनु होला, एक दुई लाइन बिचबाट अनि एक दुई लाइन लास्टबाट, यो तिनवटा यसरी गरे नि हुन्छ। अब कसरी लेख्ने भन्ने कुराहरू मैले भनिहालेँ। अब यसको लागि अब हेर्नु होला। जसपछि अब क्वेसन नम्बर 12 रहेको छ। अब 12मा चाहिँ हामी कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भन्छ। जस्तै अब यो हेर्नु होला, कक्षा 12 उत्तीर्ण पश्चात विद्यार्थीहरूले चाहिँ के अरे विद्यालयले प्रदान गर्ने चारित्रिक प्रमाणपत्र लिन आफू उपस्थित हुन नसक्ने भएका कारण उक्त प्रमाणपत्र दिदीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै लेखिने मन्जुरी मामाको नमुना तयार पार्नुहोस् भन्छ है। अब यो चाहिँ तपाईँहरूले अब मन्जुरी मामाको नमुना तयार पार्नुहोस् भनेर भनेको छ, यो लेख्ने। अब बढ्दो महँगीले जनजीविकामा पारेको प्रतिकूल असरका बारेमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन एक राष्ट्रिय दैनिक पत्रिकामा सम्पादकलाई चिठी लेख। चिठी लेख्दाखेरि मेन ध्यान कसरी गर्नु होला भने तपाईँहरूले चाहिँ अब डेटहरू लेख्ने, अनि त्यहाँ सम्बोधन लेख्ने, अनि ठाउँ लेख्ने, अनि प्रेषक लेख्ने, प्रापक लेख्ने, त्यसपछि महोदय लेख्ने, विषय लेख्दा नि हुन्छ। अब त्यही अनुसारले बडी लेख्ने, बडी पार्ट भनेको त्यसको अब हामीले मेन पार्ट के छ त्यो लेख्ने, त्यसपछि हामीले लास्टमा निष्कर्ष लेख्ने, तल चाहिँ अनि तपाईँहरूले आफ्नो नाम यस्तो यस्तै ठेगानाहरू यस्तो यस्तो भनेर तपाईँहरूले चाहिँ अब यो चाहिँ चिठीको फर्मेट लेख्यो भने 3 मार्क्समा चाहिँ अब तपाईँहरूले चाहिँ यो 3 मार्क्समा चाहिँ अब 2 मार्क्स जति चाहिँ हाम्रो यो फर्मेट यतायतिकै गरेको हुन्छ। ओके, त्यसपछि 1 मार्क्स तपाईँहरूको लेखनमा गरेको हुन्छ, 1 मार्क्स, 3 मार्क्स भयो। अनि तपाईँहरूले कसरी लेख्नुभयो भनेर चाहिँ 2 मार्क्सको भने भित्र लेखेको कुरा कतिको तपाईँहरूको सही छ के छ भने 2 मार्क्स भनेर 2 2 4 5 मार्क्सको छुट्याउने गर्छ, यसरी लेख्नु होला। अब मार्क्स स्किम यस्तो यस्तो हुन्छ। अब हेरौँ, बढ्दो रोजगारी समग्र शीर्षकमा चाहिँ टिप्पणी लेख्नुहोस् भन्छ। अब टिप्पणी लेख्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा 150 शब्दको टिप्पणी लेख्नुहोस् भन्छ है। टिप्पणी लेख्दाखेरि के के कुरा ध्यान दिनु पर्यो त? अब यो रोजगारीको बारेमा तपाईँहरूले के के थाहा पाउनुभयो, नियम के छ कस्तो छ, अनि त्यो कुराहरू पनि राखिदिनु पर्यो तपाईँहरूले। अब यसमा चाहिँ अब टिप्पणी लेख्ने क्रममा चाहिँ अब तपाईँहरूले चाहिँ रोजगारीको समस्या के के हुनसक्छ, कसरी हुन्छ, पहिला त समस्या रोजगारी के अरे बेरोजगारी बढ्नुका कारणहरू के हुन्, बेरोजगारी भनेको के हो, बेरोजगारी बढ्यो भने के हुन्छ, बेरोजगारीले गर्दाखेरि देशमा अर्थतन्त्रदेखि देशको के समस्या हुन्छ, व्यक्ति व्यक्तिहरू परिवार परिवारहरूमा के समस्या हुन्छ, यसलाई चाहिँ हामीले कसरी बढ्दो बेरोजगारीलाई रोक्न सक्छौँ, यसलाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने सुझावहरू पनि राखेर त्यो इन्क्लुड गरेर सबै कुराहरू तपाईँहरूले यहाँभित्र राखेर यो चाहिँ 150 बनाउनु पर्यो। ओके, अब क्वेसन नम्बर 14 छ, कुनै एक उदाहरणको व्याख्या गर्नुहोस् भन्छ। जस्तै यसमा चाहिँ म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ र मेरो राष्ट्रका हरेक भागलाई म उत्तिकै स्नेहशीत मुटुमा सघाल्छु भनेर यो रहेको छ। अब यसलाई व्याख्या गर्नुहोस्। यो अब व्याख्या गर्ने तरिका भनेको प्रस्तुत वाक्य अर्थात् वाक्यांश अर्थात् प्रस्तुत माथि दिएको वाक्य अब यो ठाउँबाट आएको, यो यसरी आएको, यसले लेखेका हुन्, अनि यो भनेको यो, यसले भन्नु खोजेको यो, यस्तो यस्तो भनेर चाहिँ अब देशको बारेमा चाहिँ अब एउटा राष्ट्रवादी मान्छे हुँ म, देशलाई माया गर्छु, मेरो देशका हरेक भागहरू उति नै स्नेहसित मुटुमा सगाल्छु भनेर त तपाईँहरूले अब यसको बारेमा लेख्नु पर्यो। अर्को चाहिँ हेरौँला त्यो हुरी भएर आउने छ, तिमी पात भएर पछ्याउने छौ भन्ने यो अब यसलाई पनि तपाईँहरूले चाहिँ अब के गर्नु, व्याख्या गर्नुपर्ने हुन्छ। अर्को चाहिँ क्वेसन नम्बर यो बुकहरूबाटै हुन्छ सामान्यतया। अब कुनै एक प्रश्नको उत्तर लेख्नु भन्छ, जस्तै अब यसमा चाहिँ 15 नम्बरमा हेरौँ अनि 16मा हेरौँला। अब 15 नम्बरको हेर्ने क्रममा चाहिँ तपाईँहरूलाई म यता हेर्नु होला, 15 नम्बरको उत्तर के छ, कसरी लेख्ने उत्तर भन्दा पनि जस्तै एक प्रश्नको लेख्ने है, क र खमा एउटा मात्र लेख्नुपर्छ। उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको बुटी खोज्नलाई, डोरेटामा कस्तुरीले तिरिन् च्यापी हेर्लान्, पातै पात चरा नाच्ने पातलले घेर्लान् भनेर भनेको छ। अब यसको यो दिएको छ, यो अनुसारले यी कुराहरूको बारेमा हामीलाई डिटेल यी कुराहरूलाई हामीले मध्यनजर गरेर माथिको कवितांश, यो कविता हो, यसको चाहिँ कस्तो परिवेश चित्रण छ भनेर लेख्नु पर्यो। अब हेरौँ त्यसपछि अब माथिको कवितांशमा हिमालको बुटी खोज्नु भन्नुको अर्थ के हो त? यहाँ हेर्नु होला, हिमालको बुटी खोज्नु भन्ने छ नि त, त्यसको अर्थ के हो त्यो लेख्नु पर्यो हामीले अब। ओके, हिमालको बुटी। अब यो च्याप्टर पढेको हो भने यी कुराहरू लेख्न सक्नुहुन्छ। अब ख नम्बरमा रहेको छ हामी ख, हामीले विकल्प खोज्नुपर्छ, सबैले उही गरेर हुँदैन, हाम्रा आवश्यकता असीमित छन्, तिनीहरूको परिपूर्तिका लागि विविधता आवश्यकता छ, तर नगर्नुभन्दा केही गर्नु राम्रो हो। देखासिकी गरे या आरेस गरे जा, आरेस गरे आरेसी मरिजा भन्ने हाम्रो उखान पनि छ। जहाँसम्म हाम्रो जस्तो उद्योगको कुरा छ त्यसमा भने अहिले कति पनि काम भएको छैन। हामीले गरेका काम त हात्तीका मुखमा जिरा जस्ता मात्रै हुन्। यस्ता हात्तीका मुखमा जिरा भनेको अब हात्ती ठुलो हुन्छ, हात्तीको मुखमा चाहिँ अब जिरा हाल्यो भने त कहाँ गयो कहाँ गयो, त्यो त यति सानो काम भनेको हो कि ठुलो काममा पनि सानो काम भन्न खोजेको। अब त्यसपछि अनि यस्ता हजारौँ उद्योग हुनुपर्छ, केही कुरामा भने हामीले ध्यान दिनै पर्छ। पहिलो कुरा गुणस्तरमा सम्झौता गर्नु पर्यो, दोस्रो कुरा स्वास्थ्य प्रतिस्पर्धा र स्वस्थ प्रतिस्पर्धा र त्यसै गरी सहकार्यको संस्कृति बनाउनु पर्छ। त्यसो गर्न सके हामी जति धेरै उत्पादन त्यति धेरै फाइदा अवस्थामा जान्छौँ भनेर यो रहेको छ 15को। अब यो 15को तपाईँहरूलाई चाहिँ म अब यो प्रश्न हेरौँ। अहिले हामीले त त्यहाँ माथि क्वेसन पढ्यौँ, दिएको कुरा पढ्यौँ। अब प्रश्नहरू हेरौँ जसमा केही नगर्नुभन्दा केही गर्नु राम्रो भन्नुको तात्पर्य के हो भनेर भन्छ। अब केही नगर्नुभन्दा केही गर्नु भनेको अब धेरै ठुलो आश गरेर पनि अब धेरै ठुलो कार्यहरू नगर्न सके अब जति सकिन्छ त्यति त गर्नुपर्छ भन्ने कुरा हो के। अब जति धेरै उत्पादन त्यति धेरै फाइदाको अवस्थामा पुग्ने उपाय के हो भनेर भन्छ, जुन अब हामीले पढ्यौँ। यो रहेको छ उत्तर लेख्ने तरिका। अब कुनै एक प्रश्नको उत्तर लेखिदिनुहोस् भन्छ, यसमा पनि क र ख मध्ये एउटा दिनु पर्यो। जस्तै सहकारीले नेपालको विकासमा कसरी सहयोग पुर्याएको छ। ओके, सहकारीको चारवटा पक्षहरू गरी प्रश्न पार्नुहोस् भन्छ। यो त अब सामान्य कुरा छ। तपाईँ गाउँघरमा सहकारी हुन्छ, सहकारीले कसरी अब नेपालको विकासमा सहयोग पुर्याएको छ। सहकारीले विभिन्न गाउँ ग्रामीण क्षेत्रदेखि छरिएका व्यक्तिहरूबाट निक्षेप सङ्कलन भन्छ, जुन पैसा यानि कि रकम सङ्कलन गरेर चाहिँ अब एउटा पुँजी, देशको पुँजीमा सहयोग पुर्याएको छ। अनि तपाईँहरूको सर्वसाधारणहरूमा बचतको अवधारणाहरू फैलाउँदैछ, वित्तीय साक्षरतातर्फ लग्दैछ भनेर यस्तै यस्तै कुराहरू लेख्ने हो तपाईँहरूले। अब यसमा एउटै कुरा भन्ने हुँदैन, अब मेन यो क्वेसनले भनेको कुराहरू लेख्न सक्नु पर्यो। अर्को, नेपाली विविधतालाई पर्यटनसँग कसरी जोड्न सकिन्छ, नेपाली पहिचान पाठका आधारमा तर्क दिएर लेख्नुहोस् भन्छ। अब यो त नेपाली पहिचान पाठ पढ्यो होला, त्यही अनुसारले यो लेख्न भनेको छ। अब यहाँ हेर्नु होला, तपाईँहरूलाई चाहिँ अब नेपाली पहिचान भन्ने पाठ अहिले बिर्सियो इक्जामको बेला भने अब त्यतिखेर कसरी यो चाहिँ यत्तिकै छोड्नुभन्दा तर एउटा क्वेसन गर भनेको छ, अब माथिको गरे नि भयो। अब नेपाली विविधतालाई पर्यटनसँग कसरी जोड्न सकिन्छ भन्छ। हेर्नु त, अब यो त तपाईँहरूले आफैले पनि लेख्न सकिने कुराहरू, धेरै कुराहरू यहाँ चाहिँ यो आजभोलिको हाम्रो यो चाहिँ सिलेबसमा अर्थात् 12 कक्षामा आफैले अब केही नआयो भने आफैले लेख्दा नि धेरै अब तपाईँहरूले मार्क्स पाउन सक्नुहुन्छ। ओके, पढेर जाने, गएर अनि आफैले नोट बनाएको, सरले पढाएको यस्तो यस्तोबाट लेख्न सके अति उत्तम। अब मिहिनेतै पुगे छैन भने, अब नपुगेर पनि बिर्सियो भने इक्जाममा त्यतिखेर तपाईँहरूले यी विकल्पहरू युज गर्न सक्नुहुन्छ। कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भन्छ। एक चिहान उपन्यासमा चित्रण गरेको नेपाली समाजको तस्बिर कस्तो छ, उपन्यासका आधारमा चाहिँ समीक्षा गर्नुहोस् भनेर यो लेखिने भयो। अर्थात् ममताले सुबोधलाई परित्याग गरेर छोराछोरीसँग नै सम्पूर्ण जीवन बिताउने भनी गरेको निर्णय तपाईँलाई कस्तो लाग्यो, मातृत्व कथा आधारमा आफ्नो प्रतिक्रिया लेख्नुहोस् भनेर। अब यो चाहिँ उसकै उत्तरै हामीले याद गर्नुपर्छ भन्ने हो। तपाईँहरूले पाठ बुझेको छ भने लेख्न सक्नुहुन्छ आन्सर उत्तर। अब हेरौँ 18मा चाहिँ कुनै एक शीर्षकमा कम्तीमा 250 शब्दको निबन्ध लेख्नुहोस्। नेपालको संस्कृति विविधता यसमा लेखिने भयो। मेरो देश मेरा गौरव भनेर यसमा लेखिने भयो। प्राविधिक शिक्षा र आजको आवश्यकता, यी तिनमा मध्ये जुनमा लेखिने भयो। तपाईँहरूले एउटा अब यो निबन्ध लेख्न, एउटा कुरा म भन्छु, यो 8 मार्क्सको छ, तपाईँहरूले चाहिँ निबन्ध लेख्न नछुटाउनु होला, किनकि निबन्धमा चाहिँ तपाईँहरूले आफैले लेख्ने हो क्या। अब जे जे कुराहरू जस्तै तपाईँहरूलाई अब जस्तै नेपालको संस्कृति विविधता भन्छ, यानि कि नेपालको संस्कृति विविधता, विभिन्न संस्कृतिहरू मिलेर नेपाल बनेको छ, यस्तो जात जाति यस्तो यस्तो संस्कृति छ, यो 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 नेपालका विभिन्न जात जातिहरूले यस्तो यस्तो नाचहरू गर्छ, यस्तो यस्तो भनेर तपाईँहरूलाई जे जे थाहा छ ती कुराहरू यहाँ मेटेर सिधै लेखिदिने लेख, ओके, निबन्ध लेख्दाखेरि। तर त्यो पहिला अब पहिलो भागमा हाम्रो परिचय हुनु पर्यो, त्यसपछि त्यसको बारेमा विस्तृत हुनु पर्यो, त्यसपछि हामीले त्यसलाई लास्टमा सङ्कलन गर्नु पर्यो, प्याराग्राफमा हुनु पर्यो, यस्तो यस्तो कुराहरू मध्यनजर गरेर लेख्यो भने ठिक छ। मेरो देश मेरो गौरव, यो त अब के छ र, अब आफ्नो देशको बारेमा पनि थाहा नभए त के को बाह्रको इक्जाम दिने होला, त्यही भएर आफ्नो देशको बारेमा लेखिराख्नु होला। प्राविधिक शिक्षा र आजको आवश्यकता, यो पनि त अब प्राविधिक शिक्षा आजको आवश्यकता हो भनेर भन्ने कुराहरू जस्तै कम्प्युटरदेखि लिएर अब पहिलाको जस्तो हाम्रो थ्योरिटिकल ज्ञानहरू, थ्योरिटिकल भनेको सैद्धान्तिक मात्रहरू ले आजको दुनियाँमा चाहिँ तपाईँहरू अब सैद्धान्तिकमा जति नै तपाईँहरू चाहिँ अब सक्षम हुनुहुन्छ भने तपाईँहरूसँग टेक्निकल नलेजहरू जुन प्राविधिक शिक्षाहरू, ओके, यस्ता कुराहरू थाहा छैन भने तपाईँहरूले चाहिँ बेटर गर्न सक्नु हुँदैन। यो त थाहा भएकै कुरा हो, यसकै बारेमा लेख्नुपर्ने हुन्छ। र तपाईँहरूको इक्जाम अब भोलि या पर्सि कहिले हुन्छ, अब इक्जामको लागि पनि very very best of luck. Okay guys, तर चाहिँ एउटा कुरा म भन्छु, तपाईँहरू यस्तै भिडियोहरू हेर्नको लागि अहिले नै यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सम्पूर्ण विषयका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ इक्जामको एक दिनभन्दा अगाडि। र अरू यो च्याप्टर वाइजहरू पनि म चाहिँ अब भिडियोहरू ल्याउनेछु, त्यसका लागि यो च्यानललाई सब्सक्राइब गरेर यो च्यानलसँग नजिक हुनुहोला। Thank you for watching this video. If you are staying at that time also.